भागवत जीको आरती गरौँ, भागवत जीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, राधा कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
सबैले ताली बजाउँ भगवानको लागि। जय हो,
जय हो।
प्रभु अनाथको नाथ तिमी हौ, सुख दुःख जीवनको साथ तिमी हौ।
प्रभु अनाथको नाथ तिमी हौ, सुख दुःख जीवनको साथ तिमी हौ।
पापीलाई पनि शरणमा लिने,
पापीलाई पनि शरणमा लिने,
दुखीलाई सुख र आनन्द दिने,
दुखीलाई सुख र आनन्द दिने।
ज्योति बालेर
यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ र।
जय होस्। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार।
भावको थालमा प्रेमको बत्ती,
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
ज्योति बालेर
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
श्री राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
गोविन्द राधे माधव,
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 गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव,
जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे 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 सबले भनौँ हात उठाएर सबले बोलो वृन्दावन कुञ्ज बिहारी बाँके बिहारी सबले बोलो कुञ्जगलमा यसै ठाउँमा भागवतमा राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे
ल आरती।
जल घुमाउनुहोस्, जल।
अच्युत भाइ यसमा बेस अलि आएन।
ओम जलेन शीतलीकरणं पुष्पैः देवाभिवन्दनं स्वात्माभिवन्दनं जतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः शान्तिर्भवतु।
जय हो, जय हो,
अब हात जोड्नुहोला सबैले आफ्नो आफ्नो स्थानमा।
जय हो,
ओम जन्नेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यस्सन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
जय हो,
ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। हरिः ओं हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो श्री सुखदेव प्रचोदयात्। नानासुगन्धपुष्पैस्तु देशकालोद्भवैस्तथा पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। भूर्भुवस्वः श्री वैदिक मंत्र पुष्पाञ्जलि समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोली भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को, यज्ञ नारायण भगवान को, यज्ञ पुरुष भगवान को, सप्ताह ज्ञान महायज्ञ को, आज को आनंद को, श्री वृंदावन बिहारी लाल को, श्री राधा रानी को, श्री पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, शालग्राम भगवान को, काली गंडकी माता को, काली गण्डकी माता को, स्थानीय देवी देवताहरूको आजको आनन्दको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, नेपाल जननीको, नेपाल जननीको, नेपाल जननीको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
सबैजनाले दुवै हात उठाएर नमः पार्वती पतये हर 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 महादेव शम्भो।
महादेव
ल सबैजना आफ्नो आफ्नो स्थानमा बस्नुहोला कृपया।
प्रेम शर्मा गायक कलाकार, राष्ट्रिय कलाकार प्रेम शर्मा स्वागत।
र प्रेम शर्माज्यू हाम्रो राष्ट्रिय गायकार पनि हुनुहुन्छ, उहाँलाई सबैजनाले जोरदार तालीले सम्मान गरौँ। हुनुहुन्छ भने मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, प्रेम शर्माज्यूलाई। ल यथा यथा स्थानमा बसिदिनु होला कृपया। लाइनले कुर्सीमा भन्दा भुइँमा बसेर कथा सुनेको राम्रो। गरुड पुराणमा वर्णन आउँछ, व्यक्तिले जसरी बसेर कथा सुन्छ नि फेरि अर्को जन्ममा त त्यस्तै भएर जन्मिन्छ अरे। त्यही भएर विचार पुर्याउनु होला, भुइँमा बसेर कथा सुन्नुपर्छ। बुढापाखालाई कुर्सी छोडिदिने हो। अब हजुर साँच्चीकै बिरामी हुनुहुन्छ, कुर्सीमा बस्न सक्नुहुन्न, भुइँमा बस्न सक्नुहुन्न, अस्वस्थ हुनुहुन्छ भने भगवान्लाई भनेर बस्नुहोस्। अब होइन कुर्सीमा बसे नै पुगेकै छ, अब ब्यासी कुर्सीमा बसेपछि म किन कुर्सीमा नबस्ने भन्नुहुन्छ भने ठिकै छ, केही हुन्न। बोली भक्तवत्सल भगवानको। ल समादरणीय भक्त सज्जनज्यू, लाउनुहोस्। अब हामी श्रीमद्भागवत रूपी कथाको तर्फ प्रस्थान गर्नेछौँ। केही बेरमा हामी हाम्रा अतिथिजीद्वारा केही मन्तव्य पनि सुन्नेछौँ। आउनुहोस्, अबको माइक आदरणीय कलाकारज्यूहरूप्रति समर्पित, त्यसपछि हाम्रा व्यासजीको मुखारबिन्दबाट अमृतमय वाणीको लाभ लिनेछौँ।
जय हो। आवाज अलि सानो।
जय श्री राधे।
सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर जाउँला भव सागर पार तरेर, जाउँला भव सागर पार तरेर। जय हो, जय हो, सय गोपिनीलाई वंशीले भुलाए। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। हे गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, सारा संसार खोजिसके कृष्ण कहाँ छन्, सारा संसार खोजिसके कृष्ण कहाँ छ। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। गोविन्द भगवानको आउनु सब हामी आज चतुर्थ दिवसको कथामा प्रवेश गरिसकेका छौँ। अबको आवाज व्यास आचार्य गुरुदेवको रहनेछ। यहाँहरू शान्त भएर बस्नुहोला। आउनु सबको आवाज गुरुदेवको।
हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरु चरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमाक्षतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यालोलगण्डस्थलं दन्ताङ्घात तादितारिरुधिरै सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। पृष्ठे भ्रमदमन्दमन्दरगिरे ग्रावादकण्डूयना निद्रालोकमठाकृतेन भगवत स्वास्वानिलापान्तुवः। यत्संस्कारकलानुवर्तनवशात् बेलानिवेनाम्बसं यातायातमतन्द्रितं जलनिधिर्नाद्यपि विश्रम्यति। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। ध्येयं सदा परिभवगणमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यरतिहं प्रणतपालभब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमो दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्ण एव हि स्वीकृतोऽसि मया नाथो मुक्त्यर्थं भवसागरे। श्रीमद्भागवत पुराणकिलकं यद्वैष्णवानं धनं यस्मिं सा परमहंसकमलं ज्ञानं परं गीयते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। अकार करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक नारायण भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराणको आज कथा सत्रको चतुर्थ दिवसमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनज्यूहरू, त्यसै गरेर आयोजक कमिटीज्यूहरू जो अनवरत रूपमा दिन रात भोक प्यास केही नभनेर यही यज्ञको लागि आफ्नो हर पलको समय घर धन्दा संसार छोडेर नितान्त यज्ञको लागि अत्यन्तै मेहनत गरिरहनु भएको छ। सम्पूर्ण आयोजक कमिटीका पदाधिकारीज्यूहरू, व्यासमा आसीन पूज्य उपवाचक यज्ञाचार्य गुरु, त्यसै गरेर व्यासमा अवस्थित पूज्य कलाकारज्यूहरू, त्यसै गरेर अतिथिगणज्यूहरू सबैप्रति हार्दिक सम्मान एवं व्यास आसनबाट शुभ आशीर्वाद अर्पण गर्न चाहन्छु। श्रीमद्भागवत ज्ञान सामाजिक सद्भावको पहिचान भन्ने मूल नारा एवं शिक्षामा लगानी हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने भन्ने विभिन्न मूल मन्त्रहरूलाई आत्मसात गर्दै यो हाम्रो विशेष सप्ताह ज्ञान महायज्ञ आजको कथा सत्रलाई एउटा सुमधुर भजनबाट समुद्घाटन गर्न चाहन्छौँ। आज एकादशीको दिन भगवान गोविन्दलाई पुकार गरौँ। हरि गोविन्द बोलो, हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल, राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो।
जय हो जय हो।
हरि बोल। गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको,
सम्मान गरौँ आदरणीय व्यास गुरु आचार्य श्री अमृतशरण देवाचार्य गुरुदेवलाई। म अलिकता विघ्न राखे गुरुदेव, क्षमा चाहन्छु। गुरुको र भक्तको बीचको सम्बन्धमा अगर कोही यसो बीचमा बाधा राख्न आउँछ भने त्यो पनि नर्कगामी हुन्छ, शास्त्रमा लेखेको छ। तर के गरौँ, म व्यास गुरुदेवसँग अनुमति लिएर यो थोरै समय म गुरुदेवसँग लिन चाहन्छु। आज हामी बीचमा आदरणीय बुवा र आदरणीय हाम्रो मुवा र यहाँ आज आउनुभएको छ। जीवनमा कति दिए, कहाँ कहाँ दिए, कुन ठाउँमा दिए, नाम याद छैन, नाम लेखिएको पनि छैन। तर यो स्कुलमा यस्तो हुँदैन। यो स्कुलमा अवश्य नै नाम लेखिनेछ। हजुरहरूको कीर्तिलाई गाउनेछौँ। जसरी हामीले भूतपूर्व दाताज्यूहरूको नाम यहाँबाट लिइरहेका छौँ, यस्तै यो स्कुलमा कुनै उत्सव महोत्सव कुनै कार्यक्रम भयो भने त्यसमा अवश्य नै हजुरहरू जस्ता दाताज्यूहरूलाई हामीले अवश्य नै सम्झिनेछौँ। यो बाचा वचनको साथ आजका हाम्रा यस प्रथम सत्रका प्रमुख अतिथिको रूपमा आदरणीय व्यक्तित्व श्री बेतमान पुन मगरज्यूलाई जोरदार तालीले सम्मान गरौँ। सबैजनाले दुवै हात उठाएर र प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न। बुवा एकपटक उठिदिनुहोस् त। बुवा जोरदार तालीले, खै त ताली, दुवै हात उठाउनुहोस् त। र साथै उहाँका धर्मपत्नी जो साथमा साथ काँधमा काँध राखेर यहाँसम्म पुर्याउनु भएको छ बुवालाई, सारू पुन मगरज्यूलाई पनि जोरदार तालीले सम्मान गरौँ। आदरणीय मुवालाई पनि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। र छोरा ओम प्रसाद पुनमगर, बुहारी धनकुमारी पुनमगर, छोरा धनकुमार पुनमगर, बुहारी पुष्पा पुनमगरज्यू, उहाँहरूलाई पनि सम्पूर्ण परिवारलाई जोरदार तालीले सम्मान गरौँ। र स्वर्गीय बुबा टेकै पुनमगर र स्वर्गीय आमा लीला पुनमगरको सम्झनामा रु बुवाले यहाँ हामीलाई प्रदान गर्नुभएको छ। कति होला यसो आकलन गर्नु त हजुर? रु 1,50,000 रुपियाँ। जोरदार तालीले सम्मान गरौँ आदरणीय बुवालाई र हाम्रो मुवालाई। अत्यन्त नै उहाँको समस्त पितृहरूको उद्धार होस्, परिवारमा सबैको कल्याण होस्, जे मनले आँट्नु भएको छ, चिताउनु भएको छ त्यो सदैव पूर्ण होस्, यो भन्न चाहन्छु मैले। र समादरणीय भक्त सज्जनज्यू, अब र छोरी ज्वाइँ उहाँहरूको हुनुहुन्छ कलिपुन जीएम, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ र शक्तिमान जीएमज्यूलाई पनि जोरदार तालीले सम्मान गरौँ। सम्पूर्ण परिवारको छोरी बुवा ज्वाइँको सबैको नाति नातिना सबैको कल्याण होस्, सदैव वृद्धि भइरहोस्, कहिले पनि धन नघटोस्। जसरी आज उहाँले धनको एउटा घडाबाट एक मुठी ल्याएर हामीलाई अर्पण गर्नुभएको छ, त्यसमा सयौँ मुठी अझै थप्दै जाओस्, यो म भन्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ आदरणीय बुवालाई। र समादरणीय भक्त सज्जनज्यू, अब आउनुहोस्, म फेरि हजुरहरूको बीच जोड्नेछु केही समय पश्चात। र अबको माइक आदरणीय आचार्य श्री अमृतशरण देवाचार्यज्यूको गुरुदेवबाट। जय श्री राधे।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको,
जय जय हो, जय हो।
श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय
श्रयतां देवदेवेश नारायण जगत्पते स्तुदीय नवधानेन श्रुतयस्तु कथा सर्वं। सर्वे श्रोतार सावधान भवन्तु। अब यस श्रीमद्भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा संकितमान महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउँदै हुनुहुन्छ। अब के सुन्ने इच्छा छ महाराज भन्दा भरत राजा त्यत्रो राजकाज छोडेर गएर गङ्गाको तटमा बस्नुभएको। गङ्गाको किनारमा बग्दै आएको गर्भिणी मृगको सानो बच्चो, त्यही बच्चोलाई पाल्दै पाल्दै हुर्काउँदै जानुभएको। कालान्तरमा बच्चोलाई सम्झिँदै सम्झिँदै त्यो जीवन छोड्नु भएको। अर्को जन्ममा गएर मृगको बच्चा बनेर जन्मनु परेको। त्यस पछाडि फेरि त्यो मृगको योनि पछाडि अब यसरी हुन्न भनिसके पछाडि अर्को जन्ममा फेरि ब्राह्मण कुलमा जन्म भएको। त्यही ब्राह्मण कुलको प्रभावले गर्दा अब यो फेरि मलाई राजा बनाउँछन् भनेर जड स्वरूपमा हुनुभएको। त्यो सम्बन्धीको गाथा हामीले हिजो हजुरलाई बतायौँ, जसमा भरतले के गर्नुभयो त भन्दा अत्यन्तै रघुगण नाम गरेको राजा, रहूगण नाम गरेको राजा एकपटकको खण्डमा पाल्की चढेर, पाल्की भन्दै डोली भन्थे नि है, अहिले पनि डोलीमा बेहुली चढाउने भने के हुँदो, ओहो पुराना जमानाका मान्छे भन्थ्यो होला नि है। पहिले पहिले डोली चढाइन्थ्यो, बेहुलीलाई डोली चढाउने, राजा डोलो चढेर बसेर हिँड्ने गर्थे। पछाडि पछाडि बल्ल घोडो चढ्ने चलन आयो है। अहिले त गाडी चलिहाले, अब कसले डोली भन्दा अहिलेका नाना तिनीहरूले थाहा पाउँछन्, डोली भने के हो, कसको नाम हो भन्छन् है। त्यही डोली रघुगण नाम गरेका राजाले डोलोमा चढेर चारवटाले बोक्ने, चारतिरबाट आफू चढेर बसेर हिँड्ने, तीर्थ जान लागेका। एउटा डोलेले राजा के गर्यो त भन्दा डोलेले अत्यन्तै बिरामी भयो, खुट्टो दुख्यो बरा, म सक्दै सक्दिनँ राजन, मलाई मार्नु।